नेपालको लोपोन्मुख राउटे जातिको बस्तीमा चुनावको चहल पहल छैन। नेपालको एकमात्र लोपोन्मुख राउटे समुदाय अझै नागरिकता विहीन छन्। नागरिकता नभएका कारण उनीहरूले मताधिकार पनि पाएका छैनन्। सुर्खेतको लेकबेसी नगरपालिका 7 लमनास्थित खेल मैदान छेउको जंगलमा राउटे समुदायको बस्ती छ। नजिकै मदन भण्डारी राजमार्गमा गुड्ने चुनाव प्रचार गरिरहेका सवारी साधनले यो बस्तीमा पस्दैनन्, जसले गर्दा चुनावमा कुनै पनि दलका उम्मेद्वारहरू उनीहरूसम्म पुगेका छैनन्। राउटे बस्तीको हाल जनसङ्ख्या 134 छ। तीमध्ये 73 जना मत हाल्ने उमेर पुगेका छन्, तर नागरिकता अभावका कारण उनीहरू निर्वाचन प्रक्रियाबाट बाहिर छन्।
हिँड्दाखेरिमा आउँछ त भनिरहेको आउँछ, आउँछ कि आउँदैन त्यतिको थाहा पनि छैन। राउटेले मोबाइल बोक्दैन, अघि पछि फोन गर्ने राउटेले मोबाइल बोक्दैन, परिवर्तन पनि गर्दैन। त्यतिको लागि आवश्यक छ। अब त्यो आयो भने झन् नाम हो।
राउटे बस्ती छेउबाट दैनिक जसो पार्टीका झन्डावाल गाडीहरू गुडिरहेका देखिन्छन्, तर ती गाडी र उम्मेद्वारहरू भने बस्तीभित्र प्रवेश गर्दैनन्। सोही परिचय पत्रका आधारमा उनीहरूले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। सरकारले 2075 सालमा दैलेखको गुराँस गाउँपालिका 8 ठेगाना उल्लेख गर्दै अस्थायी परिचय पत्र उपलब्ध गराएको छ।